आसीन विभिन्न पार्टीका सहकर्मी साथीहरू, कार्यक्रमका अतिथि 9 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, यो कार्यक्रमलाई हर्षोल्लासका साथ सुसम्पन्न गर्नका निमित्त गोठगाउँदेखि ल्याङल्याङसम्मबाट विभिन्न विद्यालयबाट आउनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, यो कार्यक्रमलाई हर्षोल्लासका साथ सुसम्पन्न गर्नका निमित्त उपस्थित हुनुहुने आदरणीय खेल शिक्षकहरू, आदरणीय खेलाडी विद्यार्थी भाइ बहिनीहरू, खेल सञ्चालक एम्पायरज्यूहरू र विभिन्न खेलसँग यहाँ भाग लिनुहुने र खेल सञ्चालन गर्नुहुने विभिन्न विद्यालयबाट आउनुहुने श्रद्धेय गुरुहरू र यो कार्यक्रमलाई अवलोकन गर्नका निमित्त पाल्नुहुने तपाईँ तमाम अभिभावकज्यूहरू र सुरक्षाकर्मी, पत्रकार बन्धु लगायत उपस्थित महानुभावहरूमा नगर कार्य समिति नेपाली कांग्रेस रामेछाप नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जय नेपालले अभिनन्दन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु जय नेपाल। कार्यक्रमको प्रारम्भमा म सर्वप्रथम रामेछाप नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी एकौँ, दुईौँ, तियौँ गरेर आठौँ राष्ट्रपति रनिङ सिल्डसम्म आइपुगेका छौँ। आठौँ राष्ट्रपति रनिङ सिल्डसम्म आउँदा हामीहरूले धेरै विद्यार्थीहरूलाई खेलाडीको रूपमा स्थापित गर्न सफल भएका छौँ। कति विद्यार्थीहरूलाई क्षेत्रमा पठाउन सफल भयौँ, कति विद्यार्थीहरूलाई केन्द्रमा पठाउन सफल भयौँ, कतिले प्रदेशमा भाग लिनुभयो, कतिले अन्यत्र भाग लिनुभएको छ। मलाई थाहा छ यहीँबाट उत्पादन गरेका विद्यार्थीहरू आज नेपाली सेनामा खेलाडी हुनुभएको छ, नेपाल प्रहरीमा खेलाडी हुनुभएको छ। उहाँहरूको जस्तै मार्गनिर्देश यही राष्ट्रपति रनिङ सिल्डले एउटा खेल जीवनको यो राष्ट्रको गहनाको रूपमा यहाँका विद्यार्थीहरूलाई, यहाँको विद्यार्थीको प्रतिभालाई प्रस्फुटन गर्ने काम गरेको छ। म पुनः रामेछाप नगरपालिकाप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो आठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ खेलको कुरा मात्रै छैन, खेलाडी विद्यार्थीहरूको कुरा मात्रै छैन, यो खेललाई संसारमा चिनाउन सक्ने एउटा मर्यादित खेल, अनुशासित खेल र साँच्चै जीवनमा मान्छेले आफ्नो जीवनमा भोग्नुपर्ने अमूल्य कुराहरू खेलभित्र जे कुरा अनुशासन हुन्छ, यहाँ खानाको अनुशासन हुन्छ, यहाँ लाउनको अनुशासन हुन्छ, यहाँ बोल्नको अनुशासन हुन्छ, यहाँ हिँड्नको अनुशासन हुन्छ, यहाँ सबै कुरा एउटा एम्पायरको सिस्टमले चल्छ। त्यस्तै एउटा नागरिकले एउटा मान्छे भएर जन्मिएपछि अनुशासनभित्र रह्यो भने, अनुशासनभित्र खेल्यो भने, अनुशासनभित्र समाजलाई सुमार्गतिर डोर्यायो भने पक्कै पनि यो समाज समृद्धिको बाटोमा जान्छ भन्ने म यहाँ भनाइ व्यक्त गर्न चाहन्छु। खेल रामेछापका कुना कन्दराका विद्यार्थीहरूको खेल यति मात्रै होइन, यहाँ काहीँ एकदम सम्पन्नशाली विद्यालयमा जहाँ खेलको मात्रै कुरा हुन्छ, जहाँ पढाइको मात्रै कुरा हुन्छ, जहाँ खेलमा मात्रै लगानी हुन्छ, त्यो ठाउँका विद्यार्थीसँग कम्पिटिसन गर्न हाम्रा रामेछापका दूरदराजका विद्यार्थीहरू जो घाँस, गोबर, कुँडो, बाख्रा, कुखुरा बतकर गरेर आउनुभएको छ, उहाँहरूसँग कम्पिटिसन गर्न ठट्टा छैन। यद्यपि म अनुरोध गर्न चाहन्छु नगरपालिकालाई, साँच्चै हामीहरूसँग ग्राउन्डहरू प्रत्येक विद्यालयमा एभाइलेबल अलिक कम भएको हो कि, हाम्रा खेल सामग्रीहरू विद्यार्थीहरूले टाइममा उपलब्ध नभएको हो कि, हाम्रा खेल प्रशिक्षकहरू स्थानीय रूपमा थुप्रै विषयहरू हामीले समावेश गरेका छौँ। साँच्चै खेल जगतलाई अगाडि बढाउने हो भने अब स्थानीय रूपमा रामेछाप नगरपालिकाले विद्यार्थीले रुचि राखे अनुसारको खेलमा समावेश गर्नका लागि एउटा स्थानीय विषय खेलको विषयलाई समावेश गराइयो भने पनि यो खेल क्षेत्रलाई टेवा पुर्याउनलाई अगाडि बढाउन सकिन्छ। हामीले राष्ट्रमा धेरैवटा वर्ल्ड कप भए चोकमा, देवकोटा चोकमा प्रोजेक्टर राखेर, नगरपालिका अगाडि प्रोजेक्टर राखेर कोही अर्जेन्टिनाको जर्सी, कोही जर्मनको जर्सी, कोही ब्राजिलको जर्सी लाएर बानेश्वर चोकमा चाचा उही गर्छौँ, अर्काको समर्थन गर्छौँ, म यसको समर्थन, म त्यसको समर्थन। आज हामीले स्थानीय तहदेखि साँच्चै खेलाडीको उत्पादन गर्न सक्यौँ भने त्यो बानेश्वरको चोकमा, त्यो रामेछाप नगरपालिकाको नगर कार्यालयको अगाडि राखिएको होर्डिङ बोर्डमा नेपाली टिम त्यहाँ हुनेछ अनि चाचा उही गरेर हामीले नेपाली खेलाडीहरूको समर्थनमा लाग्न सक्नेछौँ। वर्ल्ड कपमा पनि नेपाली खेलाडीहरू जान सक्नेछन् भन्ने भनाइराख्दै पुनः यो राष्ट्रपति रनिङ सिल्डको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली कांग्रेस नगर कार्य समितिका सचिव।